हेलो साथीहरू, सेवा नमस्कार। म सन्ध्या राईको तर्फबाट र होल मुकारङ फ्यामिलीको तर्फबाट I hope हजुरहरू आराम कुशलै हुनुहुन्छ। हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहे मेरो न्यू डे न्यू भ्लगमा। र मैले चाहिँ भ्लगहरू राखेको थिइनँ, अलिकति अब किन राखेको थिइनँ भन्नुहुन्छ भने चाहिँ मेरो मन्थली स्यालेरी आएको थियो, त्यही भएर मलाई चाहिँ एकदम गाह्रो भइरहेको थियो साथीहरू। अनि हजुरहरू अचम्म पर्नुहुँदैछ होला, मन्थली स्यालेरी थाप्दा पनि किन चाहिँ उसलाई चाहिँ गाह्रो भयो भनेर सोच्नु हुँदैछ भने चाहिँ साथीहरू, मैले यो कुनै ठाउँमा काम गरेर पाएको स्यालेरी होइन, यो चाहिँ मेरो नेचरले दिनुभएको स्यालेरी हो। सो कतिपय साथीहरूलाई चाहिँ गाह्रो हुन्छ, कतिपय साथीहरूलाई चाहिँ गाह्रो नहुन पनि सक्छ र मलाई चाहिँ एकदम धेरै गाह्रो हुन्छ। त्यही भएर मैले चाहिँ बनाएको थिइनँ, भिडियोहरू राखेको थिइनँ मेरो युट्युबमा, एकदमै गाह्रो भएर। सो साथीहरू, हजुरहरूले थाहा पाइसक्नु भएको छ होला के हो भनेर। म चाहिँ पिरियड भएको थियो, सो पिरियड हुँदा चाहिँ मलाई एकदम धेरै गाह्रो हुन्छ, त्यही भएर साथीहरू। अनि आज चाहिँ रहेछ अब के भन्दाखेरि शिवरात्रि। सो मैले सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई ह्याप्पी शिवरात्रि भन्दै आजको भ्लग सुरु गरिरहेको छु। अनि मलाई चाहिँ आज पनि खासै भ्लगहरू बनाउनु चाहिँ मन थिएन, मलाई एकदम गाह्रै भइरहेछ, अझै पनि त्यति धेरै एक्टिभ भएको छुइनँ, तर हिजोभन्दा चाहिँ आज अलिकति कम भएको छ। सो त्यही भएर मैले भिडियोहरू बनाऊँ न त, आज शिवरात्रि नै रहेछ भन्ने जस्तो लागेर बनाउँदैछु साथीहरू। मेरो भिडियो के कस्तो रहनेछ हजुरहरूले अन्त्यसम्म हेरेर साथ दिनुहोला। र त्यही हो, अब यसो मेकअप सेकअप गरिरहेको छु, चिटिक्क परिरहेको छु बाहिर निस्किने भनेर। मैले चाहिँ अलिक ढिलै भ्लग स्टार्ट गरिरहेको छु आज। त्यही हो साथीहरू, के कस्तो रहनेछ अन्त्यसम्म हेरेर साथ दिनुहोला है त साथीहरू भन्दै ह्याप्पी शिवरात्रि फेरि पनि साथीहरूलाई। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पहिलानिर अब गोठ थियो नि त, गाईको गोठ थियो। अनि अहिले चाहिँ के भन्छ, उहाँले गोठ गाईहरू बेचिसकेर आज चाहिँ सबै टिनसिन भत्काइसक्यो, भत्काएर लगिसक्यो। अनि फोहोरहरू जलाउँदैछन् सासु बुहारी भएर। आज शिवरात्रिको दिन पुरा धुवानी बाले जस्तो छ, धोनी बाले जस्तो, धोनी कि धानी कि के भन्छ नि त। म चाहिँ अब आज हाम्रो नसोचेको प्लान भयो, नानालाई, माइली नानाले चाहिँ हामीलाई केएफसी खानलाई पैसा पठाइदिनु भयो। खानु मन लागिरहेको थियो, नाना म त्यतिकै गफ गरेर बसेको, अनि पैसा पठाइदिनु भयो। अनि यसो म चाहिँ अब लभिङ मलतिर केएफसी लिन जाँदैछु साथीहरू। मेरो पठाउ पनि इनड्राइभ पनि आइसकेको छ। सो गाइज, उतै भेटौँला। म यहाँ आइपुगेँ गाइज, तर गेटै खोलिदिँदैनन्। कट्टा हान्छु ल हौ, कट्टा कट्टा हानिदिन्छु म त, कट्टा हान्ने। खै त दाइ? किन?
फुटबल हेर्नु थाल्यो।
ए, अनि के?
अनि के जाने, अनलाइन मगाउँदा नि हुन्छ हौ।
उहाँ गएर उयो गरेर गर्ने, अनलाइन मगाउनु किन मगाउनु?
रुसाललाई बोलाउ न, रुसाललाई तिम्रो।
हामी चाहिँ अब ढिलो भए तापनि जाइरहेछौँ स्कुटरमा, रुसल र म। केएफसी लिनलाई। तर अब खुल्लाको हुन्छ कि हुँदैन थाहा छैन। रुसल उता गएको थिएछ अनि आउनलाई ढिलो भयो। सो हामी जाँदैछौँ। म अब एकैचोटि लभिङ मल पुगेपछि देखाउँछु है त guys.
Bye bye, guys.
Bye bye guys.
Please drive slowly, slowly. म चाहिँ घरि घरि जिब्राहरू
दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। Bye bye.
Bye bye.
बाटोमा चाहिँ यस्तो भइरहेछ गाइजहरू। अब आज ओहो शिवरात्रि हो, बाटो बाटै गएकै गाजाको बास्नाहरू आइरहेको छ। गन्ध बास्नै भन्नुपर्छ होला आजको दिन चाहिँ, किनभने अब शिव भगवान्को प्रसाद भनेर सबैले प्रायः जस्तोले आज चाहिँ पड्काउँछन् साँझ बेलुकातिर। सो कारण द्याट प्रसाद दिइरहेको रहेछ यो एरियाका मान्छेहरूले, किनभने चाहिँ माथि मजा आयो कि। अरूहरूले चाहिँ गाजा भाङ धतुरो खाएर शिवरात्रि मनाउँछ भने हामी चाहिँ केएफसी खाएर मनाउँछौँ गाइस आज। सिम्पल छ हाम्रो आजको शिवरात्रिको party. Thank you, Maili Nana. Thank you so much, Maili Nana, for KFC. आज चाहिँ हामीलाई केएफसी स्पोन्सर गर्नुभएको राईज्यूले, हाम्रो माइली नाना हुनुहुन्छ उहाँले हामीलाई केएफसी स्पोन्सर गर्नुभएको छ, धन्यवाद। सो गाइस, हामी चाहिँ केएफसी आइसक्यो, अब गएर अर्डर लिन्छु। हामीले चाहिँ लिएर अर्डर पनि लिएर अब टुई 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 हिँड्दैछौँ, लभिङ मलमा छौँ। देखा न भाइ यता, हेलो, बोकेर हिँड्दैछौँ है गाइस। हामी चाहिँ लभिङ मलमा छौँ है, लभिङ मलमा। चट्ट लग्ने हो अनि चट्ट दार्ने हो होइन कि के हो?
Today's dinner, today's dinner.
हाम्रो डिनर चाहिँ आजको यही हो, केएफसी, ओन्ली केएफसी। हमारा डिनर ओन्ली केएफसी डिनर। कहाँ राखिस् तैँले? अब घरमा गएर दार्दाखेरि ए उतापट्टि
हामी त अपोजिट साइडमा आयौँ। अपोजिट साइडमा।
गफ गर्दा गफ गर्दै यता यता आइएछ छामा छोरा त। सो अब चाहिँ चट्ट जाने हो, घरमा गएर हान्ने हो हान्ने हो। आज त ट्याङ्की ड्याम यो साइडबाट जाँदा हुँदैन भाइ, चल्दैन यताबाट, यताबाट जानु मिलिहाल्छ नि।
तपाईँले देखिन
दामी बनाएर यसो लभिङ मलको। ल सबै आज त उयोले गर्दाखेरि होला अलिक छिटो छिटो बन्द भएको रहेछ। हामी चाहिँ यहाँ टक्कर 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 यति बेला आएर हो भने मान्छे चाहिँ आज प्याक, किनभने आज चाहिँ अलिकति अफ हुन्छ नि त केएफसीमा, त्यही भएर मान्छेहरू टन्नै रहेछ। अघि नै आएर खाएर गयो होला कति धेरैजनाले। फिर भी ऐसा होता है, हम तो चले जाते हैं, खाना पर्ता है। एकदम सर्ट टाइममा हाम्रो प्लान बनेको अनि आइयो, अब लगेर गइन्छ, चट्ट खाइन्छ है त गाइस। घर चाहिँ आइसक्यो अनि आज चाहिँ पाहुना पनि आउने भन्नुहुँदै थियो, तर यो चाहिँ बर्गर हो रुबल र मलाई।
को पाउन हो?
अरू चाहिँ अब अहिले आउनुहुन्छ मम्मी बाबा अनि खान्छौँ अरू चाहिँ केएफसी चाहिँ। अनि पाहुना चाहिँ आउने भन्नुहुँदै थियो, तर पाहुना चाहिँ तल सातबाटो मावला घरमा हुनुहुन्छ, अनि यता चाहिँ नआउने, उतैबाट आज बस्नु नबस्नु हुने अरे, उताबाट फर्किनु हुने अरे। सो मम्मी बाबालाई पनि त्यहीँ भेटिहाल्नु भयो दाइले चाहिँ सातबाटोमै, अनि कोमालाई पनि भेट्नुभयो अनि फर्किनु हुने अरे, दाइ चाहिँ नआउनु हुने अरे भन्दै हुनुहुन्थ्यो। सो गाइज अब चाहिँ आजको हाम्रो डिनर चाहिँ रहेको छ ओन्ली केएफसी है त। सो अब अहिले चाहिँ बर्गर चाहिँ हामी दुईजनालाई मात्रै लिएर आएको, रुबल र मलाई मात्रै। अनि सो बर्गर चाहिँ अहिले हामी खाइहाल्छौँ, अनि त्यसपछिबाट केएफसी चाहिँ अहिले मम्मीहरू आउनुहुन्छ अनि खान्छौँ है त गाइस।
खोइ सस।
त्यो गर्नु होला पहिला, त्योभन्दा पहिला चाहिँ म मेरो टुन्टु पुन्टुहरूलाई माम दिइहाल्नु पर्यो। सो गाइस मन मानेन, सो बर्गर चाहिँ खाइहालौँ। First bite, cheers. Burger चाहिँ रुबलको लागि अनि मेरो लागि अनि रुसलको लागि मात्रै लिएको, हामी तिनजनाको लागि मात्रै। तर खाइदिइहालेको बर्गर त। Thank you माइली नाना।
धन्यवाद धन्यवाद।
यहाँ आइज न, यहाँ
यहाँ फर्काउनु न।
त यहाँ आइज न,
किन?
भन् अब।
धन्यवाद छैन।
ल भन्नु,
बाई छोरी, धन्यवाद। ह्याप्पी शिवरात्रि। यस्तै खाइँदैछ खोइ शिवरात्रि त यस्तोमा खानु हुँदैन थियो। छोरीहरूले जुराइदिइहाल्यो, खानै पर्यो।
कुन छोरी?
माइली छोरी, काइली छोरी, कान्छी छोरी, विदेशमा हुने सबै छोरीहरूलाई अनि बाबुहरूलाई धन्यवाद धेरै धेरै। अब नेपालमा यस्तो पाइँदैन, यो विदेश यो डलरले मात्रै आउँछ यो।
बाबा चाहिँ उता। ए नेपालमा यस्तो पाइँदैन र नेपालमा खाइरहनु भएको छ मम्मी।
माम अनि केएफसी अनि दाल मात्रै।
होइन, यो पानी पनि छ।
पानी पनि छ मम्मीको थोरै।
यो पानीले चाहिँ तर धेर खायो भने रनक्क रन्क।
तातो पानी। रन फनाउँछ।
धन्यवाद धेरै धेरै प्यारीहरूलाई।
बाबु चाहिँ यहाँ बसेर खानुहुँदैछ।
भयो त, भयो खाँदा भयो त आफूले।
धमाधम।
थुक्नेले के को भिडियो बनाउनु पर्ने।
हामी थुक्ने लिएको छैन, अघि हामीले त बर्गर पनि एउटा एउटा खाएको नि त।
आज सबभन्दा धेरै खानु मन लागेको साइली र ठुलीलाई रहेछ औडा बलेको।
म र ठुटी त अनि कुरा गर्दै थियौँ।
ए।
आज विदेशीहरूले नि कसैले फोन उठाएन, केएफसी खानु पाए नि हुन्थ्यो भनेको त ठ्याक्क। अनि म यता एकचोटि के पो गर्नु पर्यो, उ त्योको भिडियो बनाउँछु, नाना राख्नु उयो राखौँ त भनेर ल ल भनेर नाना राखेकै थिएन रहेछ। अनि ठ्याक्क माइली नाना पैसा चिलाएर चाहिँ टक्कै जोइन भइछिन्। आइहाल्यो त फ्याट्टै।
बिचरा। ठिक छ, खाइयो, धन्यवाद सबैलाई खानु। आज त भेज खाउँ भनेको के गई यस्तै जुराइदिन्छ भगवान्ले, भगवान् शिवजीले।
अँ।
के भन्नु, यस्तै हो। यत्रो त खानु हुँदैन थियो, तर अब खाइयो।
रुबलले त सकाइसकेछ। मम्मीहरूको त खिच्दा खिच्दै त छोराले हानिदिइसकेछ ड्याममै। के?
दिनु न।
अन्त सो गाइज, आजको हाम्रो डिनर हजुरले थाहा पाइसक्नु भएको छ के के छ भनेर। अब केएफसी खानै पर्ने हुन्छ, नखाम भन्दा पनि यसरी बाध्यता आइपर्दा त खानुपर्छ। अनि thank you so much नाना, सबैजना बाध्यतामा पऱ्यो।
बाध्यतामै परिगयो आज।
सो फर्स्ट बाइट लभिङ मलबाट लिएकै हामीले चाहिँ
मिठो छ बरु।
रुसल्लामा गएर ल्याएको।
ठुलीलाई पनि जोड खानु मन लागेको रहेछ, अघि हानिहाल्यो तल, तातो तातो दाबेछ मुनिबाट।
बोलाइ बोलाइ
खान्छ होला, खा। चोक चोकमा मान्छेहरू आगो फुकेर धुनी तापिरहेछ।
भने हामी पनि ताप्ने भनेको भएन, हामी केएफसी ताप्नुपर्छ।
हामीलाई यस्तोमा कहिले यस्तोमा हामीलाई कहिले पनि यस्तो रौनक आएन के।
कहाँ
यो धुनी ताप्ने, आगो ताप्ने,
हामी तल अनि एकचोटि पहिला प्रदीप काका आउनुभएको बेला मकै उयो पोल्दै खाएको थाहा छ नि तपाईँलाई?
आलु
आउनु
हुन्छ। हामीलाई चाहिँ खै केमा केमा वास्तै हुन्न। बाबालाई त्यस्तो कुरा केही हुनै हुन्न।
यो केएफसीको बाहिरको यो क्रिस्पीवाला उसले चाहिँ साह्रो छिटो न्याक न्याक गराउँछ है गाइस।
स्किन
बाहिरको हुँदैन चुरुङ चुरुङ,
त पुरै
त्यसले छिटो न्याक न्याक गराउँछ क्या मान्छेलाई पकाउँछ।
किन खानु त त्यस्तो हड्डी हड्डी मात्रै खानु क्या।
मलाई वास्तवमा हड्डी नै मन छ, के गर्नु, पाँचकै थोप्रा भए पनि यसो गर्नै पर्यो होइन साथीहरू। साह्रै यो मेरो पहिला त्यो पिम्पल्सको त्यो पुरा दाग छ, अहिले पो हातले चलाउनु हुँदैन, के गर्नु हुँदैन भनेर भयो। हाम्रो उमेरमा त हामी सानो टिनेज हुने बेलामा त कसैले पनि सिकाएनन् फेसलाई यसरी ननिचर्नु होइन, दाग बस्छ यहाँ त्यहाँ भनेर। सो मेरो सबै दाग खाल्टो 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 भइसकेको, खाल्टो खाल्टो छ है। अब यो पुरिँदा पनि पुरिँदैन। यसो कहिले कहिले चाहिँ निस्किँदा, घरबाट बाहिर निस्किँदा यसो यसलाई लिपपोत गरेर पुरेर, पुर्नु त फुलले त कहाँ पुर्नु, आफ्नो जस्तो स्किन त्यस्तै हल्का चाहिँ मेकअप चाहिँ गरेर गइन्छ। मेरो रियल फेस चाहिँ यही हो गाइस, यही हो। देखिहाल्नु भएको छ मेरो भिडियोहरूमा। प्रायः जस्तो म मेकअप त्यति धेरै मेकअपमा हुँदिनँ। सो प्रायः तपाईँहरूलाई थाहा छ मेरो रियल फेस कस्तो छ भनेर। सो मेरो रियल फेस यही हो, जो चाहिँ पिम्पल्सको खाल्टो खाल्टोहरू छ। अनि यतातिर अलिअलि पोतो कि पोतो पनि छ। के गर्नु, बुढेसकाल लाग्यो साथीहरू। चाउरी परेको गालालाई यसो अलिअलि भए पनि सुत्नुभन्दा अगाडि क्रिम लगाउँ, पाउडर लगाउँ, पाउडर होइन क्रिम, क्रिम लगाएर सुतौँ भन्ने यसो छ। त्यही भएर लाम्दैछु है गाइज क्रिम। अब मेरो आजको भिडियो चाहिँ एकदम छोटो हुन्छ होला, केही छैन, हजुरहरूले छोटै हेर्नु, किनभने धेरै भिडियो लामो भयो भने मान्छेलाई झ्याउ हुन्छ क्या है हेर्नलाई। सो छोटै भिडियो हेर्नुपर्छ, छोटो मिठो होइन। सो तर म आज चाहिँ त्यत्तिकै कि विदाउट प्लान यत्तिकै मैले बनाएँ भिडियो। खासै मेरो आज केही थिएन, एक्कासी बन्यो प्लान पनि होइन। म एकछिन अब बाहिर निस्किन्छु भन्ने पनि थियो, तर म निस्किन पाएन। त्यही अब केएफसी लिनु एकछिन लभिङ मलसम्म गयो, अनि एकछिन तल माला घर गएको थिएँ। माला घरमा चाहिँ अब पाहुनाहरू हुनुहुन्थ्यो, अनि सो पाहुनाहरूको चाहिँ लिन मिलेन क्या भिडियो, लिन मिलेन भने मैले लिइनँ। अब मान्छेहरूको कति पर्सनल उयो हुन्छ नि त, अनि कहाँ अब त्यो भिडियो बनाउँछु ल हजुरहरूको भनेर भन्नु पनि सोध्न नि अप्ठ्यारो लाग्ने होइन। सो मैले भिडियो लिइनँ, माला घर एकछिन गएको थिएँ, अनि फुटबल हेर्दै हुनुहुन्थ्यो सबैजना। आज नेपाल र उयोको फाइनल म्याच थिएछ लेडिजहरूको अब फुटबल। सो पहिला त हेर्न गइन्थ्यो, अहिले त कति भयो फुटबल पनि हेर्न नगएको। दशरथ रङ्गशाला एक जमानामा त लास्टै गयो। अनि आज थियो म्यानमार र नेपालको, नेपालले 2 गोलले हार्यो रे। अब मैले चाहिँ लास्टसम्म हेरिनँ, एकछिन चाहिँ हेरेको थिएँ। अब त्यही हो, सब जित्नै पर्छ भन्ने पनि छैन। अब पाहुनाहरूले जितेर जानुभयो, त्यो पनि एकदम होइन ठिकै छ, केही छैन। नेपालको होम ग्राउन्ड भए पनि हार्यो रे भन्ने खबर पाइयो लास्टमा होइन साथीहरू। त्यस्तै हो, हार जित हुन्छ गेममा। सो हाम्रो नेपाल फुटबल टिमलाई निराश नहुनु होला, अवश्य पनि फेरि कुनै एक दिन हजुरहरूले जित्नुहुनेछ भन्न चाहन्छु। सो त्यही हो, अब यस्तै स्किन केयर गरियो गर्नलाई त, तर के गर्नु, मेरो चाहिँ यो धेरै स्किनमा यो एक्नीहरू हुनुको कारण चाहिँ, आउनुको कारण चाहिँ मेन त अब म मेरो पहिला कसरी यसलाई उयो गर्नुपर्छ भन्ने कुरा मलाई पहिला अब सानोमा हुँदाखेरि थाहा पनि भएन। र प्लस पहिला म त्यति धेरै केही पनि गर्दिनँ थिएँ, टु बी अनेस्ट भन्नुपर्दा फेसहरूमा होइन। अहिले चाहिँ अलिकति अब गर्नु थालेको। अनि मेरो कपाल एकदम ओइली छ क्या। अब एक दिन एक दिन म हुन्छ नि, आज नुहाएँ भने भोलि नुहाउँदिनँ, अनि पर्सि नुहाइहाल्छु। र पनि मेरो कपाल एकदमै एकदमै चिल्लो, दिनकै बरु दिनमा दुईचोटि नुहाउँदा पनि मेरो त्यस्तो धेरै कपालमा ओइली हुन्छ कि। यहाँ हेर्नु न, यस्तो भइसकेको छ। अब भोलि नुहाउँछु, पर्सि फेरि भोलि नुहाउँछु, बिहान उठेर नुहाउँछु, अनि बेलुकातिरको भिडियोमा हेर्नु मेरो कपाल च्यापच्याप भइसकेको हुन्छ। सो म के गर्नु गाइस कपाललाई? हजुरहरूलाई केही आइडिया छ भने बताइदिनु होला मलाई, के गर्दा ठिक हुन्छ भनेर। यो कपाललाई ओइली, एकदमै ओइली भयो क्या मेरो कपाल। सो गाइस कमेन्ट गरिदिनुहोस्। त्यही हो साथीहरू, मलाई चाहिँ सन्चो तपाईँलाई मैले भनिहालेको छु, मलाई सन्चो थिएन, सो मैले भिडियोहरू बनाएको थिएन। त्यस्तो धेरै जागरै लागेको थिएन कि मेरो शरीरमा जागर भन्ने कुरै थिएन। सो त्यही भएर मैले चाहिँ भिडियोहरू बनाएको थिएन। अनि त्यही हो, अब आज चाहिँ अलिकति अब बनाऊँ न त भनेर बनाएको छु, तर त्यस्तो धेरै उयो चाहिँ छैन। त्यही पनि जे छ जस्तो छ हजुरहरूले हेरेर साथ दिनुहुन्छ भन्ने मलाई आशा छ। सो त्यही भएर म गाइज, त्यही हो मेरो। अब स्किन केयर पनि गरिसक्यो। अब चाहिँ सुत्नुपर्ने हुन्छ, रेस्ट गर्नुपर्ने हुन्छ। एकदम धेरै ढाड मेरो यो चाहिँ एकदम पछाडि ढाड के एकदमै धेरै दुखेछ, अनि पेट पनि एकदम धेरै दुखिरहेछ। सो त्यही हो, तातो पानी पिउने, सुत्ने, केएफसी खाइयो, भात पनि ठन्नै खाइयो। त्यही साथीहरू, मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला। हजुरहरूको कमेन्टले गर्दाखेरि मलाई अझै पनि हौसला मिल्छ, अझै नयाँ केही गरौँ, मलाई सजेस्ट गर्नुहोला, यो गर्नु त्यो गर्नु, तपाईँको भिडियोमा यो भएन त्यो भएन भने जे छ चाहिँ जेन्युन सजेस्ट गर्नुहोला। त्यो अनुसारले मैले हौसला मिल्छ। अनि त्यो अनुसारले मलाई अझै पनि मैले यो ठाउँमा चाहिँ मेरो यो गल्ती रहेछ है भनेर मेरो गल्तीहरूलाई औँलाइदिनु भयो भने मलाई अगाडि सर्ने, अझै पनि अगाडि यो गरौँ भनेर अझै अगाडि सर्ने हौसला मिल्छ साथीहरू। सो मेरो जे छ त्यो कमेन्ट गरिदिनु होला। मलाई हजुरहरूलाई केही आइडिया छ भने मलाई आइडिया कमेन्ट गरिदिनु होला होइन, भनिदिनु होला यसो गर्दा बेटर होला यो। सो साथीहरू सबैको कमेन्ट जति पनि मलाई माया गरेर सिकाउनु हुने मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ। सो म कमेन्ट पढेर म त्यसमा म अघि अझै पनि मेरो यो ठाउँमा गलत रहेछु है म भनेर मैले त्यसलाई सुधार्ने मौका पाउनेछु। सो साथीहरू, मेरो भिडियोलाई मन परेमा लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र कमेन्ट त छँदैछ गरिदिनुहोस् होइन। सो नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गर्नु नबिर्सिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। सो हुनसक्छ अब कति हो म नयाँ भएको कारणले गर्दाखेरि अझै पनि मलाई धेरै आइडिया छैन। सो अनि म एक्लै छु भने मलाई त्यो भिडहरूतिर मलाई भिडियो बनाउनु अहिले पनि अप्ठ्यारो लाग्छ होइन। मसँग एकजना कोही साथी छ भने मलाई फेरि केही मतलब लाग्दैन, बाल लाग्दैन होइन साथीहरू। म गरिदिन्छु, जस्तै ठाउँमा पनि म गरिदिन्छु, भिडियो बनाइदिन्छु। तर म एक्लै छु भने चाहिँ मलाई अझै पनि त्यो आँट आउँदैन, बनाइहाल्नु सक्दिनँ कि भिडियो। अनि त्यही हो साथीहरू, अनि सबैजनाले माया गरिदिनु होला। अझै पनि म नयाँ नयाँ खालको भिडियो लिएर आउने प्रयास गरि नै रहेको छु। मैले सकेको जानेको होइन, जे छ त्यही मैले हजुरहरूमाथि मेरो दिनचर्याहरू देखाइरहेको छु। हुनसक्छ कुनै दिन बिमारीको कारणले गर्दाखेरि मैले भिडियो राख्न सकिरहेको छुइनँ। त्यही भएर साथीहरूलाई सरी भन्दै फेरि पनि भोलि नयाँ भिडियो लिएर हजुरहरूमाझ उपस्थित हुने बाचाका साथ म सन्ध्या मुकारुङ राई लगायत मुकारुङ फ्यामिली हजुरहरूबाट बिदा माग्न चाहन्छु। टाटा, गुड नाइट, सेवा।